साथीहरू, यो धेरै पुरानो कुरा हो। एक सहरको छेउमा एउटा टोल थियो। टोल धेरैजसो मानिसहरू गरिब थिए। साँघुरा बाटा, धुलोमय सडक, टिनको छानो र भएका घरहरू र सानो खोलाबाट आउने दुर्गन्ध। वर्षा लागेपछि पानी जमेर गाउँ हिलोमय हुन्थ्यो। त्यही टोलको एक कुनामा एउटा साँघुरो घर थियो। भित्तामा चिरा, छानोबाट वर्षामा पानी चुहिने। तर यही घर अर्जुन र उनकी आमाको लागि सबभन्दा प्यारो स्थान थियो। अर्जुनको उमेर 15 वर्ष थियो। अनुहार बालक जस्तै भए पनि आँखामा चमक, निधारमा समयभन्दा पहिले आएको सङ्घर्षको छाप देखिन्थ्यो। उनका साथीहरू फुटबल खेल्थे, हाँस्दै रमाउँथे, तर अर्जुन धेरैजसो चुपचाप आफ्नै कोठामा बस्ने गर्थे। उनका बुबा धेरै अघि नै संसार छोडिसकेका थिए। अर्जुनलाई उनका अनुहार धुम्म मात्र सम्झिन्थ्यो। आमाको कथा अनुसार उनका बुबा इमान्दार तर साधारण मजदुर थिए। एक दुर्घटनामा ज्यान गुमेपछि घरको सारा जिम्मेवारी आमामा आयो। उनकी आमा दिनरात श्रम गर्थिन्। नजिकैको इँटा भट्टामा काम गर्थिन्। त्यहाँको काम कडा थियो, धुलो, घाम र भारी बोझ। तर आमाले कहिल्यै हार मानिनन्। उनी नै थिइन् जसले अर्जुनलाई हुर्काइन्। घरमा खानेकुरा मात्र पाइन्थ्यो, तर किताब किन्न वा विद्यालयको शुल्क तिर्न सक्ने अवस्था थिएन। आमा भन्थिन्, पढ्न सके मात्र जीवन बदलिन्छ, तर पेटको आगो निभाउनु पहिले आवश्यक हुन्थ्यो। 15 वर्ष पुग्दा अर्जुनले आमा सहिरहेको दुःख प्रष्ट महसुस गर्न थाल्यो। ऊ भन्थ्यो, यदि बुबा जीवित हुनुभएको भए आमा यति दुःख गर्नु पर्दैन थियो। तर तुरन्त आफैलाई सम्झाउँथ्यो, अब जिम्मेवारी मेरो हो। एक दिन आमा बिरामी परिन्। उच्च ज्वरोले बिस्तारै थाल परेकी थिइन्। घरमा खाना सकिएको थियो, औषधि किन्न पैसा थिएन। अर्जुन रातभर आमासँगै बस्यो, पानी खुवायो, टाउकोमा पानी पत्ती राखिदियो, तर ज्वरो घटेन। त्यस रात ऊ सोच्यो, भोलि म केही गरेर आमाका लागि पैसा ल्याउँछु। भोलिपल्ट बिहानै अर्जुन काम खोज्न निस्क्यो। सहरका गल्लीमा धेरै पसल धायो, तर कसैले काम दिएनन्। कतिले त उसलाई हाँस्दै भने, ए बच्चा, तैँले के काम गर्छस्? वर्षा भइरहेको थियो, उसका कपडा भिजिसकेका, पेट भुक्कै, तर ऊ निराश भएन। अन्तः ऊ एउटा होटल पुग्यो। होटल मालिकले गम्भीर स्वरमा सोधे, के गर्न सक्छस्? अर्जुनले ढुक्कसँग भन्यो, जे भन्नुहुन्छ म गर्छु। त्यसपछि ऊ भाँडा माझ्ने काममा लाग्यो। दिनभर भोकै पेटले उसले होटलका भाँडा माझ्यो। बेलुकी केही पैसा र बाँकी खाना पायो। पहिले उसले औषधि किने अनि डाक्टरलाई बोलायो। आमालाई औषधि खुवाउँदा उनको आँखामा चमक आयो। छोरो पहिलोपल्ट आफ्नै पसिनाले कमाएको पैसा लिएर आएको थियो। आमाले भावुक भएर सोधिन्, छोरा, यो कहाँबाट ल्यायौ? अर्जुन मुस्कुराउँदै भन्यो, काम गरेर ल्याएको हुँ आमा, अब तपाईँ चिन्ता नगर्नुहोस्। त्यस दिनदेखि अर्जुनको जीवन बदलिन थाल्यो। उसले दैनिक काम खोज्न थाल्यो। कहिले होटल, कहिले पसल, कहिले रिक्सा धकेल्ने। आमा गर्वसहित हेर्थिन्, तर मुटु दुखेर भन्थिन्, बाबु, यो तिम्रो पढ्ने उमेर हो। एक दिन होटलमा काम गर्दा ऊ एउटा धनी ग्राहकसँग भेट भयो। त्यो मान्छेको पर्स भुइँमा खस्न पुग्यो। अर्जुनले तुरन्त उठाएर फर्काइदियो। धनी मान्छे चकित भए र भने, तिमी राख्न चाहन्थ्यौ भने राख्न सक्थ्यौ, तर तिमी इमान्दार छौ। उनले इनाम स्वरूप पैसा दिन खोजे, तर अर्जुनले अस्वीकार गर्यो। अन्तः जबरजस्ती केही पैसा थमाइदिए। त्यो मान्छेले थपे, छोरा, तिमी मेहनती र इमान्दार छौ, तर ठूलो सोच राख, सपना देख। त्यो रात अर्जुनलाई निन्द लागेन। मनभरि घन्किरह्यो, ठूलो सोच, ठूलो सपना। समय बित्दै गयो। अर्जुनले होटलवालाको विश्वास जित्यो। अब उसले हिसाब किताब पनि गर्न थालेको थियो। आमा अझै इँटा भट्टामा काम गर्थिन्, तर स्वास्थ्य बिग्रँदै गयो। डाक्टरले भन्यो, अब यस्तो काम छोड्नु पर्छ। यसले अर्जुनलाई चिन्तित बनायो। त्यही बेला होटल मालिकले भने, त्यससँग पकाउने कला छ, घरमै खानाको सेवा सुरु गर, म ग्राहक खोजिदिन्छु। पहिलो दिन आमाले माया गरेर खाना पकाइन्। अर्जुनले आठवटा टिफिन सहरमा पुर्यायो। बेलुकी सबै ग्राहकले भने, खाना स्वादिष्ट थियो, भोलि पनि पठाउनु। अर्जुनको आँखामा खुसीको आँसु आयो। यसरी टिफिन सेवा विस्तार हुँदै गयो। सुरुवातमा साइकल, पछि मोटरसाइकल अनि भाडामा भ्यान लिएर खाना पुर्याउन थाल्यो। केही वर्षमै सानो टिफिन सेवा ठूलो होटल व्यवसायमा परिणत भयो। अर्जुनले आमाका लागि नयाँ घर बनाए, राम्ररी उपचार गराए। अब आमा गर्वसहित आफ्नो छोरातर्फ हाँस्दै हेर्थिन्। सहरका अखबारले लेख्न थाल्यो, भाँडा माझ्ने बालक अब सफल उद्यमी। धेरै युवाहरू उनलाई भेट्न आउँथे, प्रेरणा लिन्थे। अर्जुनले हरेकलाई भन्थ्यो, मेहनत, इमान्दारी र आमाको आशीर्वाद नै मेरो सम्पत्ति हो।